रातका चन्द्रमाले पनि डराउन थालेका छन्, किनकि ती आँखाले अब चन्द्रमामा सम्झना देख्न थालिसके। उसको विश्वासले उभिएको संसार ढलेको छ। तर मैले त्यो भावनाको सोचमै आशा खोजिरहेको छु। आत्माले आफूलाई सोध्छ, कति बाँकी छ अझै पीडा? उत्तर आउँदैन, केवल एक सास चलिरहेको छ निशब्द भएर। ऊ भाग्न खोज्छ, तर आफूभित्र थुनिएको छ, किनकि चोट केवल बाहिरी थिए, भित्र बसेको थिएन। प्रेमको नाममा मैले आफैलाई गुमाएको थियो र अहिले आफूलाई फेला पार्ने यात्रा पनि अधुरै छ। आफ्ना सपना, आफ्ना गीत, आफ्ना कविता सबैमा मैले खोजिरहे जो कहिल्यै फर्किएन। मैले गरेको प्रश्नको उत्तर दिने कोही छैन, तर प्रश्नहरू अझै मनको पर्खालमा लेखिएको छन्। म सुत्दिनँ, किनभने निन्द्रामा तिमी आइदिन्छौ अनि त्यो सपना बिउजिँदा तिमी फेरि हराउँछौ। म आफैसँग डराउँछ नफर्किने हराएपछि, किनकि अब त तिमी सम्झनाभन्दा बढी घाउ बनिसकेको छौ। हरेक पल मैले केही न केही गुमाउँछु र मैले गुमाएको चिज आफैलाई भन्न सक्दिनँ। मायामा जति गहिरिन्छ पीडा त्यति नै चुपचाप लाग्दो रहेछ। थाकेको आत्मा केवल सासको भरमा बाँच्ने बानीमा बाँचेको। म जिउँदो लास जस्तै भएको छु। शरीर हिँडिरहेको छ, आत्मा त कति अगाडि थाकिसकेको।